दर्शकवृन्द, यति बेला राजकुमार राई नाम परिवर्तन ओम मगर। दर्शकवृन्द, अब राई कहाँ गयो गयो, यति बेला मगर भएको छ। यहाँ आइसकेपछि मगर भनेर पुरै गाउँदेखि समाजदेखि लिएर आफ्ना आफन्तसम्मले चाहिँ प्रमाणित गरेको छ। मगर भनेर चप हान्नुभएको छ, ठोकुवा दिनुभएको छ। आज हामी चाहिँ ओम मगरको जन्म कहाँ भएको रहेछ, बुवाको घर कहाँ रहेछ, त्यो हामी देखाउन गइरहेका छौँ। र ओम मगरले आफ्नो पत्नी श्रीमती र आफ्नो सानो 10 वर्षको बाबुलाई पनि देखाउँदै हुनुहुन्छ उहाँको जन्म घर। अब जाउँ जन्म घर स्थान। ल राजकुमार सर, नाम परिवर्तन, ओरिजिनल नाम ओम मगर। जाउँ तपाईँको जन्म थलो कहाँ रहेछ, ठ्याक्कै बाबुलाई देखाइदिनुहोस् पहिला। बाबुलाई
यो भन्दा हाम्रो यहाँ थियो पहिला के, यहाँ हो।
कहाँ हो, लु कहाँ हो? ए यहीँ हो। नानी देख्नुभयो बुवा जन्मिनु भएको
यो अहिले त त्यहाँ सबै भत्केर ढुङ्गा सुङ्गा यहाँबाट अनि त्यहाँ सार्नु भएको अरे, त्यहाँबाट मात्रै फेरि लगेर पर हामी खेल्ने भनेको थियो नि त्यो ढुङ्गा।
हो र? ओ
त्यहाँ अब हिजो त्यो घर त यहाँ थिएन भन्छु नि, त्यस्तो रहेछ।
ओ उता हेर्नुहोस् न, बाबुले देख्नुभयो आफ्नो बुवाको जन्म थलो कुन हो?
यो।
यही हो। तपाईँको पत्नी श्रीमतीले देखाइदिनुहोस्, तपाईँको हातबाट एकचोटि देखाइदिनुहोस् कुन हो।
यो
देख्नुभयो भाउजू?
अँ, देखेँ मैले।
पाटा, ठुलो पाटा भनेको चाहिँ यो थियो हाम्रो।
हेर्नुहोस्। हजुर हजुर,
अनि यहाँको हाम्रो गोठ भनेको चाहिँ उ त्यहाँ थियो
हो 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 हो। अहिले हेर्नुहोस्, ओम मगरको घरै छैन, एउटा जमिन मात्रै रहिरह्यो है। सम्झनाले सधैँ सताइरहन्थ्यो तपाईँलाई कि कहाँ छ कहाँ छ मेरो जन्मथलो, मेरो घरमा मेरो घर भने एउटा सपना जस्तो झझल्को मात्रै आउँथ्यो होइन। तर यो ठाउँ भनेर जब यो ठाउँमा आइसकेपछि त्यो 5 वर्षको बाल्यकालको यादले झलझल देखेर, यादले दिलाएर ठ्याक्कै चिन्नुभयो है।
हो नि। आज दिदीहरू यहाँ बसेर केही नगरे भएर ऊ भयो, उस्तै रहेछ भन्नु न। अब बेचेर कसैलाई दिएको भए त यहाँ डोजर खाएर घामराङ घुमराङ उ गरिदिएको भए त कति कुरा त मैले त चिन्नै सक्दैन थिएँ।
हो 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 हो। जतिसुकै भए पनि वनपाखा कन्दराहरू भए पनि, हरियाली वन पाखा पखेरा भए पनि, खोला समुद्र भए पनि तपाईँको जमिन यहाँ कति रहेछ एकचोटि हिम्मतका साथ भनिदिनुहोस्।
जमिन हाम्रो जमिन त कति रहेछ भन्दाखेरि मलाई त त्यतिखेर थाहा थिएन नि त।
यता क्यामेरामा हेरेर।
अघि उहाँहरूले सबैले भन्दाखेरि 75 छ अरे
75 बिघा।
बिघा रोपनी, उता 10 के अरे 22 रोपनी तल उता पर खेत रे, यहाँ धान, अनि उहाँ अनि ऊ पारी पनि रहेछ, अनि यहाँ तल।
आमामामामा, हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस् हिजो अस्तिको दिनसम्म राजकुमारको केही छैन भनेर सम्पूर्णले चाहिँ भनिराख्दा हेर्नुहोस्, एउटै आकाशमा जन्मे, एउटै आकाशले छोपेको जमिनमा जन्मेका हौँ हामी है। र एउटा नागरिकताको कारणले गर्दाखेरि, आफ्ना आफन्तसँग छुटेको कारणले गर्दाखेरि उहाँ है यति बेला त्यतिखेरको समयमा एउटा बेसहारा भएर घुम्न परेको थियो है। सबैले कतिपयले उहाँको पीडा दुःख सुनाउनु भएको थियो, कतिले मलाई हेप्थ्यो, कतिले मलाई कुट्थ्यो, चुपचाप लागेर म बस्थेँ, पछाडिबाट लात्तले हान्थ्यो, पछाडिबाट टाउकोमा यसरी पनि हिर्काउँथ्यो। त्यो अवस्था पनि त्यो समयमा मेरो को थियो र, कोही पनि थिएन। म डर लाग्थ्यो, म त्यस्तो हेपाइ खाँदै रुँदै कराउँदै बस्थेँ, सबैको हेपाइ खान्थेँ भनेर भन्नुहुन्थ्यो। पछिल्लो समय जब 39-40 वर्ष पुग्यो, नेपालले दिने अधिकार, नेपालमा पाउने अधिकार पनि पाएको थिएन, तर आज सम्पूर्ण कुरा उहाँले पाउनुभएको छ। उहाँले सन्तानदेखि लिएर आफ्नो जग्गा हेर्नु, यत्रो ठुलो जग्गाको मालिक पो रहेछ। आइन्दादेखि कसैले पनि तपाईँहरूले हेप्दै हुनुहुन्छ भने यो भिडियो हेरेर सचेत रहनुहोला, कसैलाई पनि नहेप्नुहोला, तेरो केही छैन भनेर। भोलिको दिन उसको पनि ठुलो चाहिँ पहिचान हुन्छ, ठुलो उहाँहरूको पनि एउटा चाहिँ के हुन्छ।
अब म चाहिँ के भन्छु भने अब त्यो सबै जग्गा हाम्रो भनेर म भन्दिनँ भने कि अब म त सानोदेखि अब म त बाहिर बाहिर भएर उ गरेँ नि त, मैले अब कमाएर बसेको भए सबै कुरा मेरो हक लाग्थ्यो।
हजुर हजुर, यस्तो मन पनि छ। हजुर, हो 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 हो
अब दिदीहरूले बिचरा उ गरेर बसिरहेको कुरेर बसेर अहिलेसम्म कमाएर बसेको हुन्छ नि त।
हो
अब जस्तो कि 15-20 वर्ष गऱ्यो भने महिने हक लाग्छ भन्छ नि त।
ओहो
अब अन्त दिदी भेनाजु हो, अब सबै मेरो भनेर म गर्दिनँ भन्दिनँ।
ओहो ओहो।
अब
दिदीहरूलाई पनि दिन्छु।
दिदीहरूलाई पनि दिनुपर्छ।
बिचरा हेर्नुहोस्, उहाँले भन्नु खोज्नुभएको मतलब म प्रश्न गरिदिन्छु तपाईँहरूलाई। यत्रो ठुलो धेरै जग्गा भए पनि मेरो जग्गा होइन भन्छु म, दिदीहरूले गरेर खाँदै आएको जग्गा जमिन हो भनेर भन्नुभएको छ। उहाँ एउटा के आशले भने आफ्नो परिवारसँग मिल्ने खोज्ने आशले आउनुभएको, त्यो लोभ लालचले आएको होइन, किनकि उहाँसँग अझै पनि के छ,
हजुर
अझैसम्म के छ तपाईँको हातमा
मेरो मसँग कस्तो अब भन्नाले म अब उसै पनि हातमा सिप पनि छ होइन, गरी खानु सक्छु जति अहिलेसम्म त अब ऊ नै त भएको छैन नि त, 80 वर्ष पुग्यो बसिखाने जस्तो त भएको छैन नि त।
सिप छ। हजुर हजुर, अझै पनि कमाउने हिम्मत छ, जाँगर छ है।
हिम्मत त छ ए हजुर।
त्यही कारणले
अनि त्यही कारणले पनि
अब तपाईँले अब अझै तपाईँले कमाउने जोस छ है। त्यसै कारणले म भन्छु, हेर्नुहोस्, कसैले पनि नहेप्नु होला। उहाँको पीडा व्यथाहरू हामीले अफ क्यामेरा सुनाउनु भएको थियो। धेरैले मलाई हेपे, धेरैले मलाई कुटे र म
अब यो ऊहरू पनि मलाई त सबभन्दा इम्पोर्टेन्ट यो यी दुईजनाको नागरिकता अब उ गर्नु थियो।
हजुर हजुर हुन्छ हुन्छ, भइहाल्छ त, भइहाल्छ। यो
अब त्यही थियो। अब मलाई चाहिँ के भन्दाखेरि म त घरबाट उ गर्दिनँ, मेरो त सबै उसैको नाममा गरिदिने हो।
के गरिदिनु नि?
यो जग्गाहरू जुन ऊहरू हुन्छ नि जति गरे पनि म मेरो नाममा नराख्ने, उसैले गर्छन्।
हजुर, तपाईँको भाकामा परेको हो,
अनि अब उयो त हो नि अब होइन,
मालकिङ मालकिङ हो, एकदमै एकदमै
त्यही हो। अनि त्यही भएर सबै त्यो गर्ने भन्ने उ गरेको। अनि अहिले उहाँहरूले पनि सोध्थ्यो कसको नाममा के भन्ने पछि भन्ने, अनि पछि गएर कसको नाममा गर्छौ त भनेर भन्थ्यो।
हो हो
अनि म त ऊ बुहारीलाईकै नाममा गरिदिनु होइन, हामी छोरा मान्छे भनेर त छोरी मान्छे विश्वासिलो हुन्छ नि त हरेक कुरा।
हो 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 हो
अनि त्यो हो नि त। अब जेमा गर्दा पनि अलिक ऊ पनि हुने, सजिलो पनि हुन्छ।
हो हो हो
त्यही भनेर चाहिँ मैले अनि उसको नाममा गरिदिनु राम्रो हो भनेर भने कि।
हजुर हजुर
अब हामी बाहिर बाहिर काममा कता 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 हिँड्ने मान्छे के भरोसा हुन्छ नि होइन।
हो हो हजुर। हिजोसम्म हेर्नुहोस्, हिजोसम्मको कुरा है, हिजोसम्मको हुँदा नागरिकता नभएपछि कतिसम्म चाहिँ मान्छेहरूले हेप्दो रहेछ, कतिसम्म तल्लो दर्जाको ठान्दो रहेछ। हेर्नुहोस्, उहाँलाई तिम्रो कोही पनि छैन, तिमीसँग नागरिकता छैन, तिमीसँग चाहिँ ब्याङ्कको बी पनि छैन भनेपछि होइन, उहाँ कति तडपेको थियो, कति रुएको थियो है। उहाँको पाउने पैसा पनि दिएको छैन, त्यो पैसाको पनि कसले चलाएको, कसले राखेको, त्यो बारेमा पनि हामी भिडियो बनाउने छौँ। यो भिडियो हेरेर कसले राख्नुभएको छ त्यो पैसा अहिले हामी नाम सार्वजनिक गर्ने छैनौँ। उहाँको पैसा चलाउनु भएको व्यक्तिले तुरन्तै उहाँलाई सम्पर्क गरेर उहाँको नम्बर थाहा छैन भने पनि यो हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। त्यो बेला त्यो समय तपाईँले नागरिकतै छैन, पैसा हराउँछ भनेर एउटा तपाईँले राम्रै मनले होला चाहिँ भन्नुभएको थियो है। तर आज हाम्रो राज
उहाँले त्यो अब तिम्रो अहिलेसम्म कोही छैन, अब यसरी हामीले बनाएर लग्यौँ, अनि भोलि हामीले यसरी पैसा तिमीलाई रकम दिएपछि त अनि केही न केही गर्छ। अनि मलाई हुनु नि हो, अब त्यतिखेर अलर केटा थिएँ, फासफुस पार्थेँ पनि होला। अब त मेरो त बच्चा बच्ची अब बिहे गरेर पनि बच्चा बच्ची भइसक्यो, अनि त्यही कारणले अब त चाहियो।
हो जे होस् चाहियो, जे होस् उहाँले त्यो सम्झेर सुरक्षित साथले नै राखिदिनु भएको रहेछ होइन।
अनि त्यही त।
तर अब नागरिकतावाला हुने भयो, तपाईँहरूले पनि सम्पर्क गरेर उहाँको पैसा दिनुभयो भने राजकुमारको है, राजकुमारको नाम परिवर्तन ओम मगरको जिन्दगीमा कति परिवर्तन आउँछ, कति त्यो पैसाले होइन केही त हुन्छ नि होइन।
अनि म उहाँसँग
यी सानो नानी छ तपाईँहरूको, 10 वर्ष नानी, यी नानीलाई पढाइ लेखाइ गर्नु पर्यो, हो कि होइन भन्नु त? हो नि।
पर्छ नि अब हामीलाई अब ठुलै बनाऊ भन्ने त मन छ नि त। अब उसले पछि जति पढ्छु भने त सक्दो त पढाइदिनु पऱ्यो नि।
हो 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 हो
त्यही त, अब भएको त उयो एउटा हो।
हजुर। अब हजुर यता जानुहोस् त, हाम्रो बिग सर हुनुहुन्छ, हाम्रो सहकर्मी मित्र, उहाँले चाहिँ यहाँ हामीलाई कन्ट्रोल गरिराख्नु भएको छ। अब हामी जानेछौँ र पुरानो यादको त्यो जुन हाम्रो चाहिँ कागतीको बोट तपाईँले कहाँ थियो अरे, तपाईँको घर अगाडि थियो कागतीको बोट भनेर बारम्बार तपाईँले भिडियोमा भन्दै हुनुहुन्थ्यो त्यो कागतीको बोट देखाइदिनुहोस् एकचोटि, कहाँ रहेछ त है?
ए काटेर मरेर ऊ भएको के अरे ऊ मात्रै काटेर रहेछ, ऊ त रहेछ, ऊ साइडबाट पलाएर बसेको रहेछ त।
हजुर, कहाँनिर रहेछ तपाईँको कागतीको बोट?
यी
खोइ त नि तपाईँको कागतीको बोट, यो त भर्खर पलाउँदै रहेछ त नि।
ल यहाँ हेर्नुहोस् ए अनि ठुट्टाबाट आएको हो नि त यो।
ए तपाईँ हाउडे कुरा गर्नुभयो होला।
यी हेर्नु यहाँ ठुट्टाबाट आएको हो।
ए खुट्टाबाट पुरानो, ए ठुट्टाबाट पुरानो रहेछ नि त यहाँ, पुरानो चाहिँ यो पुरानो
यी खुट्टा होइन हौ, ठुट्टा ठुट्टा। ए काटिदिनु भएको अरे नि त यहाँनिर। अब पछि घर यता सार्नु भयो अरे, अनि भेनाहरूले अब अलिक बुढो हुँदै गयो होला बिचरा।
हो, तपाईँले रोप्नु भएको यो है?
होइन यो बुवाले
ए बुवाले रोप्नु भएको। एकचोटि यता बनापाखा कान्दरहरू, यस्तो रमणीय जग्गाहरू, झललल ढल्किरहेको हरियो वनहरू देखाइदिनु होला, तल देखाइदिनु होला। हाम्रो चाहिँ राजकुमार नाम परिवर्तन ओम मगरको बहिनीले हामीलाई मकै, ए भान्जीले चाहिँ हामीलाई मकै खाओस् है हाम्रो पाहुनाहरूले भनेर त्यहाँनिर मकै ठ्वाक ठ्वाक भाँचिराख्नु भएको दृश्य पनि देख्न सक्नुहुनेछ भने अब हामी राजकुमार नाम परिवर्तन ओम मगरको पुरानो ठाउँ जुन चाहिँ सानो हुँदा टुकु टुकु हिँड्ने हुँदाखेरि जम्पिङ गरेको, फोल्टिन खेलेको त्यो याद दिलाउनका लागि त्यो ठुलो ढुङ्गामा हामी जानेछौँ।
बहिनी हो र भान्जी
सुसेलीमा बयली खेल्दै त्यहाँ धेरै केटाकेटीहरूसँग उहाँको साथीहरूसँग चाहिँ त्यतिखेर त्यहाँ चाहिँ नाच गान गर्ने, उफ्रिने, दौडिने, खेल्ने गरेको रहेछ। त्यो याद झलझली आओस्, याद आओस् भनेर हामीलाई अब राजकुमार नाम परिवर्तन ओम मगरलाई लिएर जाँदैछौँ। अर्को भिडियोमा पक्कै पनि देखाउनेछौँ त्यो ढुङ्गा कस्तो रहेछ, तपाईँलाई पनि हेर्न मन परिरहेको होला, पक्कै पनि हेर्नुहोला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।
नमस्ते सबै सबै दर्शकवृन्दहरूमा, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो रवि किरण लिम्बू। दर्शकवृन्द, अत्यन्तै खुसी भइरहेका छौँ, खुसीको यो पलमा छौँ यतिखेर हामी। यो खुसी हजुरहरूको साथ सपोर्ट र सहयोगले गर्दाखेरि आज यो भएको छ। यतापट्टि राजकुमार हुनुहुन्छ, हामी तपाईँलाई राजकुमार भनेर चिनाइरहेका थियौँ। अहिले वास्तविकता नाम चाहिँ मने भनेर पनि बोलाउनु हुँदो रहेछ। र यतापट्टि कुमारी दिदी हुनुहुन्छ होइन, जुन चाहिँ यही ढुङ्गाहरूमा यही सेरोफेरोमा मलाई बोकेर स्कुल लानुहुन्थ्यो, हामी सँगै खेल्थ्यौँ भनेपछि अर्को दिदी यहाँ हुनुहुन्छ। ल दिदीबाट सुरु गरौँ। दिदी नमस्ते, आमा सेवारो।
घर जानु लाग्नु भेना जाउँ।
के शुभ नाम?
मेरो कौशिला रजाली
कौशिला, कौशिला रजाले है।
भन्नु पर्यो।
ल नमस्ते दिदी।
नमस्ते।
नमस्ते। तपाईँ त अलिकति यता उहाँले हेरिदिनुहोस् ल, उहाँ तपाईँको नातिनीले हेरिदिनुहोस्। तपाईँ त भिडियोमा बोल्दाखेरि होइन निकै रुनुभयो, म पनि भावुक भएको थिएँ। सबैभन्दा धेरै चाहिँ म रुएँ, किनभने तपाईँहरूको 35-36 वर्ष बिछोडिएका सम्बन्ध होइन, अनि भाइलाई चाहिँ टुक्रुक टुक्रुक यतातिर बोकेर स्कुल लानुहुन्थ्यो भनेर हामीले पटक पटक भन्नुहुन्थ्यो,
बोक्थेँ भाइलाई।
बोक्नुहुन्थ्यो नि
हजुर, बोकेर हिँड्थेँ भाइलाई, गोला जाँदा बोक्ने, यता दुला बोकेर हिँड्ने।
है, बोक्नुहुन्थ्यो, लानुहुन्थ्यो।
हजुर।
भाइ र तपाईँ चाहिँ अलिक धेरै मिल्नुहुन्थ्यो अरे नि?
अनि खेल्ने सँगसँगै अब उस्तै उस्ता अलिकता 9-10 वर्ष त फरक त हुँदो म।
ए
खेल्ने, भाइलाई खेलाउने।
अँ पुरै खेलाउनुहुन्थ्यो है।
हजुर।
अनि खास स्पेसल चाहिँ दसैँ तिहारमा होइन कतिको याद आउँथ्यो माइतीको, टिको लगाउने बेला चाडबाडमा
आउँथ्यो। अब चाडबाडमा मेरो भाइ दाइ भाइ भइदिए त मैले टिका लगाउँथेँ, फुल लगाउँथेँ भन्ने हुन्थ्यो। अनि अरूको दिदीबहिनीले फुल रोप्दा पनि
फुल रोप्दा पनि है
भाइलाई सम्झिन्थेँ मैले।
सम्झिनुहुन्थ्यो
तर मेरो दाजुभाइ कोही थिएन, म त फुल पनि रोप्न रुचाउँथिनँ। खेलाएको भाइ कहिले फर्केर आउँछ कि भन्ने मनमा सम्झिरहन्थेँ, भगवान्लाई प्रार्थना गरिरहन्थेँ मैले। तर आयो, खुसी छ मलाई।
एकदमै।
35-36 वर्ष पछाडि तपाईँले सम्झेर भाइ फेरि आउनुभएको छ नि त होइन?
हजुर।
तर सायदै भाइको लागि तपाईँले मखमली माला होइन सयपत्री फुलहरू त रोप्नुहुन्थ्यो होला आफूले पनि है?
रोप्थेँ, अरूले रोपेको देखेर पनि मेरो भाइ भए मैले पनि रोप्थेँ, मैले पनि लगाइदिन्थेँ होला जस्तो लाग्थ्यो। तर आफ्नो दाजुभाइ कोही नै, म त फुल पनि हेर्न रुचाउँथिनँ, छुन पनि रुचाउँथिनँ।
माइती चाहिँ एक खालको माया मार्नु भएको थियो जस्तो भयो नि त है?
त्यही हो, त्यस्तै भयो।
जुन फुल छुनै मन लाग्दैन थियो है,
नै छुन रुचाउँथिनँ। अब भाइ भए पो भाइलाई अब हाँसी खुसीसित लगाउने फुलमाला उ गरेर रङ्गी बिरङ्गी फुल उनेर लगाइदिने हुन्थ्यो। अब भाइ छैन, अब किन रोप्ने मैले फुल भनेर मैले फुलै छुन्थिनँ क्या।
है, फुलै छुनुहुन्न थियो।
नै।
तर 35-36 वर्ष पछाडि तपाईँको माइती राजालाई हामीले थपक्क गर्न ल्याइदिएका छौँ होइन? अब त रोप्नुहुन्छ होला सायदै,
अब त रोप्छु। हजुरलाई धेरै धेरै धन्यवाद, मेरो भाइलाई ल्याइदिनु भयो। अबदेखि म रोप्ने छु, लगाइदिने छु भाइलाई।
अब लाउनुहुनेछ।
हजुर
अब दसैँ तिहार, अब तपाईँहरूको त्यो छेडमा सायद हामी पनि आउँछौँ होला। दसैँ तिहार चाहिँ राजकुमारको परिवार, मनेको परिवार, मने दाजुको परिवार कस्तो हुन्छ भनेर, ए ओमे, सरी ओम होइन, परिवार कस्तो हुन्छ होला भनेर हामी तपाईँले च्याउन आउँछौँ पछि है।
हजुर, धेरै राम्रो।
ठिकै छ। दिदीसँग पनि अलिकति जोडौँ। तपाईँको बहिनीको कुराले म भावुक भएँ, मेरो मन कता कता विरक्तियो। तपाईँले चाहिँ तपाईँको भाइ आउँछ या आउँदैन कस्तो लाग्थ्यो?
म त मेरो भाइ आउँछ होला जस्तो लाग्थ्यो कि।
आउँछ होला जस्तो लाग्थ्यो। उहाँले त फुल हेर्नै रुचाउनुहुन्न थियो
नै फुल त म पनि हेर्नै रुचाउँथिनँ, हेर्नु रुचाए भएर रोप्ने थिएँ, नरोप्ने।
है, माइतीकै कारणले। तपाईँहरूको यो पश्चिम साइडमा चाहिँ माइती नभएपछि फुल नरोप्ने चलन कि कसो?
रोप्नु त रोप्ने चलन, नलाउने चलन।
नलाउने चलन है। कस्तो भावुक भयो हामी त
पछि राम्रो भयो।
है। तपाईँले चाहिँ कतिको याद आउँथ्यो दसैँ तिहारमा, जुन तिहारको बेला माइतीलाई पुस्न पाए लाउन पाए है?
याद त बेसरी आउँथ्यो, याद त बेसरी आउँथ्यो।
तर फुलहरू रोप्नै हुन्न थियो है।
फुलहरू रोप्ने आउँथिनँ।
कति कस्तो गाह्रो हुन्थ्यो नि त,
भित्रभित्र गाह्रो हुन्थ्यो, अब बाहिर राम्रो भए पनि।
भित्र गाह्रो हुन्थ्यो। ल राजकुमार दाजु, दिदीहरूको कुरा त सुनिहाल्नु भयो,
हजुर हजुर
कस्तो लागिरहेको छ? यहाँनिर हेर्नुहोस् हाम्रो दर्शकवृन्दलाई, तपाईँको लागि होइन फुलसम्म रोप्नु भएन, कस्तो होला दिदीहरूको माया एकालको,
हजुर हजुर सुने। हजुर
के भन्न चाहनुहुन्छ दिदीहरूले भन्नु न त।
दिदीहरूलाई अब उहाँ त्यतिसम्म उ गर्नुभयो, अब त म आएँ, अब चाडबाड रमाइलो हुन्छ भन्ने उयो गरेको छु।
अब आउनु आशा छ।
म अब कहीँ हराउँदिनँ भने त्यही भन्छु।
त्यही त, अब सम्बन्ध चाहेर पनि त्यो कारणवश त्यस्तो भइदियो नि त होइन। तपाईँहरूले पनि कति खोज्नुभयो उहाँले बिचरा, कहाँ कहाँ पुगेन होला
पुग्यो होला ठाउँ ठाउँ। अब।
है। अझै धेरै त स्पेसल चाहिँ हामी जुन बेनीदेखि पोखरा पुग्यौँ, पोखरामा त उहाँ पुरै रुनुभयो।
हजुर
अब त म सायद मेरो परिवार पाउँदिनँ होला। अझै ठुली दिदीभन्दा पनि कुमारी दिदी अलिक धेरै याद छ, हामी सँगै हिँड्थ्यौँ, यही ढुङ्गाहरूमा हामी सँगै के के खान्थ्यौँ भनेर एकदमै रुनुभयो।
हजुर
तपाईँलाई सम्झेर धेरै रुनुभयो।
हजुर, त्यो
हामी सँगै सुत्थ्यौँ कोठामा, अनि उहाँले भन्नुहुन्थ्यो, ए मेरो कुमारी दिदी, अर्को दिदी पनि हुनुहुन्छ, कस्तो हुनुभयो होला, अब उहाँहरू यो संसारमा हुनुहुन्छ कि हुनुहुन्न, यो धरतीमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै उहाँहरू हुनुहुन्थ्यो बिचरा। तपाईँहरू पनि उहाँ जस्तै त रुनुहुन्थ्यो होला, तडपिनुहुन्थ्यो होला नि है।
रुन्थ्यो। हजुर।
अनि खास चाहिँ उहाँले यता सानो हुँदा चाहिँ के भनेर बोलाउनुहुन्थ्यो नि?
कसलाई? मलाई?
होइन उहाँलाई, राजकुमारलाई, भाइलाई, भाइको नाम
भाइलाई ओमे भनेर बोलाउँथेँ।
ओमे। ओमे।
हजुर।
ए तपाईँको चाहिँ खास नाम चाहिँ के कुमारी?
मेरो हस्तकुमारी।
हस्त कुमारी है।
हजुर।
अब भाइले भन्दै हुनुहुन्छ कि हाम्रो चाडबाड अब एकदम राम्रो हुन्छ भन्नुभएको छ, म हराउँदिनँ, यत्रो वर्षमा बल्ल बल्ल पाएको भन्दै हुनुहुन्छ।
म पनि त्यही भन्छु, अब भाइ पाइयो, अब चाडबाडमा राम्रोसित दाजुभाइ दिदीबहिनी बसेर हाँसी खुसीसित चाडबाड मनाउने त्यही राम्रो छ मलाई, त्यही खुसी छु।
अब मनाउनु।
त्यही हो।
अनि दिदी सुन्नुहोस् न, उहाँ त अब तपाईँले त बिहे नै गर्नुभएको रहेछ उहाँ हराउँदाखेरि। अहिले कति वर्ष पुग्नुभयो?
म त केही थाहा पाउन्न वर्षको त।
ए थाहा पाउनु भएन।
साल त 24 साले गरी
ए 24 सालै? ए 80 40, ए 24 सालै भनेर।
साल मात्रै थाहा पाउँछु बाले भनेको।
बाबा चाहिँ तपाईँ कति वर्षको उमेर हुँदा बित्नुभयो?
त्यो 20-21 वर्ष पुग्दाखेरि बिते के बा त।
बा? ए अनि
म त 19 वर्षमा पहिलो गएको।
ए 19 वर्षमा पहिला जानुभयो। अनि घर चाहिँ यहाँ कसरी थाम्नुभयो? को को बस्नुभयो?
यहाँ अब पछि त्यो अरू पाटोको भाइहरू थियो अरे, भाइहरू उठेर गयो आफ्नो आफ्नो उमा, आफ्नो सन्तानले लग्यो, त्यहाँ त बल्ल आएर बसेको नै घरतीपट्टि।
भाइ भनेको उहाँ भाइ? अर्को? ए अर्कोपट्टि।
घरतीपट्टि लाटो लाटो टाइप बगाल आफ्नो सन्तानले लग्यो, त्यहाँ त यहाँ घर छोरी गयो चक्र भयो, त्यहाँ त बल्ल आएको म।
लाटो लाटो दाइ भन्नु बल्ल आउनुभयो। अहिले यही घरमा हुनुहुन्छ, जुन जहाँ तपाईँ जन्मेर हुर्किनुभयो अहिले त्यही हुनुहुन्छ।
त्यही हुन्छु म त।
ए भाइलाई पर्खेर बस्नुभएको थियो
त्यहाँ त भाइलाई पनि भाइलाई पर्खेर बसेको, नागरिकता पनि नबनाएर बसेको, मेरो माइतैमा बनाइदिएको, बाले बनाइदिएको, त्यही नागरिकता राखेर बसेको।
उहाँ तपाईँ? ए माइतीलाई। अब तपाईँहरूको
आउला कहिल्यै भनेर
सम्झेर
सम्झेर माइत नत्र बनाइसक्थेँ म। गाउँ मेरो थर गाउँ भइसक्थ्यो।
उतै?
घरपट्टि बनाइनँ मैले, भाइलाई सम्झिनु नबनाएको।
ए है। अनि दाइ अब तपाईँहरूको चेलीले तपाईँहरूको अंश भन्दा उहाँहरूको पनि अंश भन्दा हो, रुँगेर बस्नुभएको रहेछ तपाईँ आउनुहुन्छ कि भनेर
हजुर।
है।
अब मैले त्यो त भन्नु मिल्दैन, गर्नु मिल्दैन नि। अब उहाँहरू यत्तिकै बसेर कुरेर भन्नुभएको, अब मेरो मात्रै यस्तो भनेर भन्ने नि, अब सबै बराबर उहाँको मेरो सबै
सबैको हो नि, हो
बस्छु भने पनि मिल्छ, अब धेरै छ के अरे जिम
उहाँहरूलाई नै।
धेरै जग्गा।
जग्गा
ए
धेरै छ।
कति रोपनी जति जग्गा छ?
यहाँ छ 22 रोपनी, 35 रोपनी, त्यो डाँडापल्टी छ 35 रोपनी,
22 रोपनी यहाँ मात्रै? 22 रोपनी यहाँ, 35 रोपनी त्यहाँ।
अनि 3 रोपनी खेत
ओ my God, खेत
छ,
बाफ्रे 40, धेरै रहेछ जग्गा त।
जग्गा धेरै छ।
ए तर उहाँले भन्नुभयो कति राम्रो कुरा गर्नुभयो, मेरो मात्रै जग्गा होइन, मेरो मात्रै अंश होइन, हामी सबैको अंश हो यो भन्नुहुन्छ माइती राजाले। कति मान्छेले त मेरो हो, अब पहिला जानेलाई त हामी दिँदैनौँ भन्छन् नि त, माइतीको मात्रै हुन्छ।
सबैको
तर उहाँले चाहिँ त्यो होइन, हामी सबैको हो भन्नुहुन्छ। माइती राजा कति बुझ्नुहुन्छ।
सबैको त।
अब यत्रो धेरै खेती र तपाईँ अब के गर्ने त?
अब
तपाईँ खेती गर्न सक्नुहुन्छ कि नै?
खेती गर्नु त अब खोइ म अहिलेसम्म त गरेको छैन, म त सक्दिनँ नि, आउँदा नि आउँदैन।
सक्दैन?
सकेपछि बसे हुन्छ,
अनि उसले चाहिँ
पछि पछि आउँदै गरे हुन्छ।
ऊ त अब उतै गाउँको हो नि त, उसले त उनीहरू त गरिरहेको, उसले चाहिँ अलिअलि गर्छ।
यत्रो बाउको अंश छ, पछि पछि आउँछु भने पनि हुन्छ।
ए म्याडमले बाउको अंश छ, पछि पछि आउँछु भन्दा नि भयो, नत्र दिदीहरूले कमाउँदै खाँदा नि भयो नि, त्यो ठुलो कुरा भयो।
एक दुई पछाडि हामीले सक्दैनौँ धेरै त, अब त आफ्नो अवस्था भइसक्यो, नसक्ने, काम गरी खान नसक्ने।
ए थोरै थोरै। ए अनि दिदीको चाहिँ अलिक माथि हो घर?
गोगने हो माथितिर।
ए गगने।
हजुर
अनि तपाईँ चाहिँ माइती राजा आउनुहुन्छ, आउँदै हुनुहुन्छ भन्ने जानकारी भएपछि सबै एकै ठाउँ भेला हुनुभयो।
हजुर,
हिजो तपाईँहरूले जुन हामी आउँदै गर्दाखेरि फोनहरू भइरहेको थियो, तपाईँहरूले चाहिँ कतिखेर आइपुग्छन् होला, कस्तो चाहिँ भयो होला भन्ने कतिको कौतूहलता थियो, कतिको खुल्दुली लागिरहेको थियो हजुरलाई
एकदम खुडुली थियो, अझ खुसी थियो।
है
कहिले कहिले आफू आइपुग्ला, कहिले भेटौँला, कहिले हेरौँला भन्ने एकदम मनमा खुल्दुली भइरहेको थियो।
भन्ने। अझै उहाँ त काठमाडौँमा त कहिले उज्यालो हुन्छ र मिडिया टिमसँग जानु होला मेरो दिदीहरूलाई भेट्न भनेर एकदम रातभरि सुत्नै भएन अरे। त्योभन्दा अगाडि सुत्नु भएन, गाडीमा आउँदा पनि नाचेर, त्योभन्दा अगाडि फेरि रुनु भयो। जब फोनमा हामी सम्पर्क भयो नि, त्यहाँदेखि चाहिँ फेरि एकचोटि रुनुभयो, ए भन्दै पुरा विरक्तिएर रुनुभयो।
हजुर।
अनि चाहिँ फेरि होइन, ए बुढी लु नाचौँ गीत गा पनि भन्दै हुनुहुन्थ्यो अरे भाउजूलाई बिचरा। हेर्नु त खुसी
खुसी हुने त भयो त, अब हामी पनि खुसी थियौँ, हामीले पनि देखेको थियौँ भाइ आयो भन्दै बाटोघाटोमा कोहीले नराम्रो कुरा नसुनाइदिने हुन्थ्यो भन्ने एकदम खुसी थियो।
है,
कस्तो खुसी भउँदै आछ मेरो भाइ भन्ने मनमा कस्तो उठ्यो,
कति रमाइलो राम्रो।
रमाइलो थियो।
जे भए तापनि अब यत्रो वर्ष चाहिँ तपाईँहरूको चाहिँ अब बिछोडिएका होइन, चुइटिएका परिवारले हामी एकै ठाउँ ल्याउन सफल भएको छौँ। अब तपाईँहरूको दिन, त्यो क्षण, त्यो खुसीको पल अब खतरा हुने भयो, राम्रो हुने भयो है, राम्रै होस्।
राम्रै होस्, राम्रै होस्।
अनि जग्गा त धेरै रहेछ नि त।
छ जग्गा त।
ए अनि उहाँले भन्नुहुन्छ कि मेरो मात्रै जग्गा होइन, मेरो दिदीहरूको पनि हो, हामी सबैको जग्गा हो भन्नुहुन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
म त केही भन्दैन, केही भन्दैन।
है हजुरले पनि गरी खानुपर्छ, अब उहाँले दिनुहुन्छ अरे
नाइ मलाई पर्दैन, मेरो भाइ भए पुग्छ, मलाई जग्गा पर्दैन।
हो।
नाइ।
है कति इमोसनल शब्द छ दर्शकवृन्द। मलाई जग्गा जमिन केही पनि सम्पत्ति चाहिँदैन, मेरो प्यारो भाइ माइती राजा भए पुग्छ भन्नुहुन्छ। दर्शकवृन्द, यो हाम्रो भिडियो तपाईँलाई के कस्तो लागिरहेको छ जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँको सेयरले हामीलाई फेरि काम गर्ने शक्ति प्रदान हुनेछ भन्ने हजुरहरूलाई सम्प्रेषण गर्न चाहन्छौँ। कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आएका छौँ। धेरै कुरा गर्नु पर्ला, थाक्नुभयो होला।
म त बोल्न पनि बोल्नु जान्दैन, अब के गर्नु।
यत्रो धेरै वर्षमा भाइ आउनुभयो, अनि हाम्रै लागि कि भाइको लागि हो, एक दुईवटा खसी पनि ढाल्नुभयो, एउटा अलिक राम्रै खसी ढाल्नुभयो क्या दिदी?
राम्रै राम्रै हो।
हो। अनि हामीले यत्रो मेजबान त दिनु पर्दैन थियो नि।
नै भाइलाई
ए भाइलाई हो,
सबै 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 सबै
सुत्केरीको न्युमा टाउको भाले खैया भने जस्तो भयो क्या भाइको न्युमा?
नै सबैले खानु पऱ्यो त।
ए
भाइको साथी आउनुभयो त खानु पऱ्यो त, के भयो त, राम्रो भयो।
हो,
अब त दसैँ तिहारमा रुनु पर्दैन नि होइन,
नै अब रुनु पर्दैन।
अब माइती आइहाल्छ भेट्नुको लागि। जहाँ बस।
रुनु पनि नपरोस्। अब त फुल रोप्ने सुरु भयो,
हजुर। अब त भयो, अब त खुसीसित रोप्ने छु।
अब रोप्ने, किनभने त्यतिखेर हजुरले फुलै रोप्नु भएन,
नै मैले फुलै छुन्थिनँ कि।
फुलै छुँदैन थियो।
नै।
फुल र एउटा माइतीको सम्बन्ध कति होइन, टचिङ हट टचिङ कति प्रगाढ हुँदो रहेछ होइन।
हजुर। हजुर।
हजुरले त्यो फुल चाहिँ एकदमै माइती नभएपछि रोप्नै मन नलाग्ने,
नै छुनै रुचाउँथिनँ।
फुल अझै छुनै अझै हेर्नै चाहनुहुन्न त्यो।
नै नै।
बाबा फुलको खास मैले अझै धेरै चाहिँ आज थाहा पाएँ फुलको महत्त्व कति हुन्छ भनेर।
हजुर।
माइतीहरू हराउँदा, माइतीहरू सम्पर्कविहीन हुँदा फुल हेर्न मन हुँदैन रहेछ। राजकुमार दाई, अहिलेसम्म चाहिँ राजकुमारै भनौँ, भरे फेरि भनौँ अर्को नाम पनि, तपाईँको नाम पनि धेरै रहेछ।
हजुर।
मलाई चाहिँ कहाँ मेरो चित्त एकदमै मन रोयो भने नि, जुन तपाईँ नहुँदाखेरि चाहिँ फुलसम्म उहाँले रोप्नुहुन्न थियो, फुलसम्म छुन मन लाग्दैन थियो।
हजुर।
फुल र माइतीको एउटा सम्बन्ध के जस्तो लाग्छ तपाईँले भन्नुहोस् त लु। तपाईँ एउटा फुल हो,
ठुलो माइती। अब चेलीबेटी भनेको त अब आमा नभएपछि नभएपछि त आमै सराबरी हो नि त।
आमा सुसरा,
अनि अब आमै भए पनि अब चेलीबेटी भए जस्तो हुँदैन नि त।
है, आमै भए पनि चेलीबेटी भए जस्तो हुँदैन। हेर्नु न, कति चेलीबेटीहरूको घरमा त कति अब फुलहरू हुन्छन्, तर तपाईँ नहुँदाखेरि तपाईँको घरमा फुलै भएन।
त्यही भन्छु। मेरो ठुलो दिदी दुईवटा दिदीसँग भेट भयो। अनि अब ठुलो दिदी त पहिल्यै बिहे गरेर जानुभएको छ, म त त्यति साह्रो सानै थिएँ नि त, त्यति याद भएन कुमार दिदीलाई त।
हजुर,
अनि अब उहाँले त झन् मलाई त सबै खेलाएको भोगेको सबै थाहा छ नि त। यस अब दुइटै दिदी भेट भयो, त्यही खुसी लाग्छ। अब यहाँभन्दा छुट्नु पनि नपरोस् त्यही भन्छ।
योभन्दा खुसी त है, योभन्दा खुसी तपाईँ सायद जीवनमा पहिलोचोटिको खुसी हो कि
पहिलोचोटि त हो नि, अब त्यस बालखा भन्दा सानै थियो, त्यो त कहाँ थाहा हुन्थ्यो त त्यतिखेर।
है। यो खुसीको दिन निरन्तरता होस्, अब निरन्तरता हुनुपर्छ होइन।
हजुर। अब पुजेले गर्दा तल बस्नुपर्ने छ, अब 6 महिना यस्तै 5 महिना गर्दै आउने जाने गर्नुपर्छ।
काठमाडौँ? ए आउने जाने गर्ने।
दसैँ तिहार त छोड्नै भएन। अब म उता अब त्यसै गर्नु पर्ला।
ए अनि अब दिदीहरू
अनि कस्तो भन्दाखेरि हामी उता बसे पनि हाम्रो दुईवटा दिदीहरूलाई खर्च यहाँ खेतपाली गर्दा त चाहिन्छ। उताबाट हाल्ने मै पुऱ्याउन आउँछु, न त उताबाट यता ब्याङ्कमा खातामा हालिदिने गरिदिने गरेर त्यसो गरेर हेल्प गर्ने।
ए गर्ने। ए सुन्नु न दाइ, अब दिदीहरू यतिको उमेर हुनुभयो होइन, अब काठमाडौँ सहर चाहिँ कस्तो छ भनेर दिदीहरूले खुसी पार्नुको लागि पनि घुमाउनु त लाने होला नि त, लानु पऱ्यो होइन?
हजुर, अब लानु परिहाल्यो नि, लाने हो।
ल दिदी, भाइले काठमाडौँ सहर घुमाउँदै हुनुहुन्छ, अब तपाईँलाई घुम्नु लाने रे।
खुसी खुसी लाग्छ अब।
तपाईँ जानुभएको छैन?
नै म त गएको छैन, गएको छैन।
जानुभएको छैन? गाडी चढ्नु भएको त छ,
गाडी त चढाएको छु।
तर काठमाडौँ देख्नु भएको छैन।
नै।
अब माइती राजाले
घुमाउने हाम्रो दिदीहरूलाई अब मनोकामना यो मन्दिरहरूदेखि काठमाडौँ संसार घुमाउने हो।
बाबा ल कुमारी दिदी सुन्नुभयो, मनोकामनादेखि काठमाडौँ पोखरा सबै घुमाउँछु मेरो दिदीहरूलाई भन्दै हुनुहुन्छ। तपाईँ कहाँ कहाँ जानुभएको छ त भन्नुहोस्? काठमाडौँ जानुभएको छ?
नै गएको छैन,
ल काठमाडौँ जानुभएको छैन। अब भाइले लाने रे घुमाउनु। मनोकामना मन्दिर जानुभएको छ?
गएको छैन,
केबल कार चढ्नु भएको छ? प्लेन जस्तो हुन्छ नि, सो चढ्ने माथि ल कहीँ चढ्नु भएको छैन।
नै चढेको छैन, कहाँ छ त।
तपाईँ पनि चढ्नु भएको छैन होला?
नै।
मनोकामना देख्नु भएको छैन?
देखेको छैन, कहीँ पनि देखेको छैन म त।
कहीँ पनि देख्नु भएको छैन है। अब भाइले लाने रे तपाईँहरूलाई
उहाँ त झन् घर छोडेर हिँड्नु भएन होला, कतै कहाँ थाहा हुन्छ बिचरा।
राम्रो होला त।
है। ल अनि के भन्न चाहनुहुन्छ भाइलाई? तपाईँहरूले काठमाडौँ मनोकामना घुमाउने रे, अब दुईवटा दिदीहरू बुढी बुढी हुनुभयो भन्दै हुनुहुन्छ खुसी लागेर। तपाईँ जाने होला नि?
अब भ्याएसम्म जाने, भाइले लग्यो भने भ्याएसम्म जाने।
भाइले लानुहुन्छ अरे, लाने रे तपाईँलाई घुमाउनु। कति खुसी भइरहेका छौँ अब यतिखेर अझै हामी त, किनभने तपाईँ कहिल्यै जानु भएको छैन काठमाडौँ मनोकामना पोखरा, अब त्यहाँ पनि लाने रे नि त तपाईँले घुमाउन जाने अब होइन?
हजुर
जानुपर्छ। अब तपाईँले गाडीले कतिको मात लाग्छ नि?
केही लाग्दैन गाडीमा चढेँ।
ए
गाडी त चढिरहन्छु यताउता जाँदा, सुर्खेततिर जाँदा त्यता गएको छैन, काठमाडौँ साइडतिर गएको छैन।
है अब उहाँले लानुहुन्छ अरे टक्क घुमाउने दिदीहरूलाई। मेरो आमै भए तापनि दिदीहरू जस्तो त कहाँ हुन्छ र, अझै खुसी लागेको छ भन्नुहुन्छ उहाँले,
हामीलाई पनि राम्रो लाग्छ।
राम्रो लाग्छ। अनि राजकुमार दाई, अब यो खुसीको दिनहरू, यो खुसीको पलहरू अब कहिलेसम्म आउने हो?
हजुर,
अब कहिले कहिले आउँछ यो खुसीको दिनहरू तपाईँले घुमाउने? अब 5-6 महिना पछाडि, 1 वर्ष पछाडि,
हामी त्यस्तै हो, 4-5 महिनापछि आउनु पऱ्यो दिदीहरूलाई लिएर।
दसैँमा?
दसैँमा त आउनै पऱ्यो। अब दसैँमा आइयो भने अनि आइन्छ नि त।
दसैँमा त आउनु नै पर्यो।
दसैँमा आएर अनि दिदीहरूलाई दसैँमा आएर, अब दसैँमा त चाडबाड बिना त हिँड्नु भएन क्यारे।
हिँड्नु भएन।
त्यतिपछि दसैँ सिधेपछि चाहिँ अनि लिएर जानु पऱ्यो भनेर सोचेँ कि।
एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। सुन्नुभयो भाइको कुरा?
सुने राम्रो लाग्यो।
अब मैले नभने कसले घुमाउनु त अब छैन।
हो हो है।
अब मेरो भन्ने वहीँ दिदी दुइटा हो,
आमा बाउको ठाउँमा उहाँहरू
अनि भेना हुनुहुन्छ, भान्जिनी हुनुहुन्छ। अब देखेको थिइनँ पहिला त मैले, अब भान्जा भान्जिनी कता भनेर थाहा थिएन।
भान्जा भान्जी त
मैले पनि छ पक्कै पनि छ होला भनेर सोचेको थिएँ, तर थुप्रो रहेछ मेरो फ्यामिलीहरू त।
सोचेको थिएँ। थुप्रै खुसी लाग्यो आज,
डाँडा काँडै ढाक्नु लागिसकेको रहेछ, यति खुसी लाग्यो।
डाँडा काँडै डाँका खुसी। राजकुमार त यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। अब भान्जा भान्जी त पछि पनि घुमिहाल्नुहुन्छ बिस्तारै, त्योभन्दा पहिला दिदीहरूलाई घुमाउनु पर्यो, दिदी र भेनालाई होइन, घुमाउनु
हो नि, अब त देखाउनु पऱ्यो नि त। अब भाइ बुहारी कसरी बसेछ के गरेछ भनेर अब थाहा छैन।
थाहा छैन,
अब त लगेर देखाउनु पऱ्यो, घुमाउनु पऱ्यो, सबै कुरा बुझाउनु पऱ्यो नि।
घुमाउनु पर्यो। कति राम्रो विचार छ। ल एकदम राम्रो कुरा आयो, सुन्नुभयो उहाँको कुरा कुमारी दिदी?
सुन्या।
दर्शकवृन्द, उहाँले पटक पटक भन्नुहुन्थ्यो मलाई धेरै याद चाहिँ कुमारी दिदीको छ होइन। कुमारी दिदीसँग चाहिँ चाकाचुली खेलेर होइन, त्यो ढुङ्गामा बाँदरहरू रुङ्दै खेलाउँदै हामी बसेको, कुमारी दिदीले चाहिँ स्कुल लगेको यादगारहरू पटक पटक सम्झिनुहुन्थ्यो। ती क्षणहरू आज पुरा भएको छ, ती अविस्मरणीय पलहरू आज पुरा भएको छ। हामी यतिखेर एकदमै हामी पनि खुसी भएका छौँ, यति खुसी भएका छौँ एउटा यो हजुरहरूको सेयर र हजुरहरूको यो कमेन्ट लाइकले गर्दाखेरि।
एउटा यो हाम्रो तिनजुरे मिडिया टिम सफलता हासिल गरेको जस्तो भएको छ। यस्तै अझै हामीले के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, हजुरहरूको अमूल्य सल्लाह सुझाव पनि लेखेर पठाउनु होला। कार्यक्रमको अन्त्य अन्त्यतिर नै छौँ। राजकुमार दाजु, कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, भन्नुहोस् के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई?
उहाँहरूलाई अब जति हेर्नुभएको उहाँहरूले गर्दाखेरि यहाँसम्म पुगेको, उहाँहरूले जति हेर्नुभएकोलाई धेरै धेरै धन्यवाद भन्छु।
हजुर
सेयर लाइक गरिदिनु होला।
हजुर,
अब यहाँ हाम्रो परिवार त अब देखिहाल्नुभयो होइन, एकजना हुनुभएको छ।
एकजुट हुनुभएको छ।
अब यहाँ सबभन्दा कस्तो गर्नु पऱ्यो भन्दाखेरि यहाँ मेन हाम्रोमा बत्ती, अब म जाँदाखेरि पनि बत्ती नभएको, अहिले पनि बत्ती छैन।
ओ
अनि के भन्छु भन्दाखेरि त्यो एउटा बत्ती चाहिँ गरिदिनु पाए हुन्थ्यो भनेर, हजुर त्यति चाहिँ सहयोग गरिदिनु भयो भनेर त्यो माग गरेको पऱ्यो भनेर गरेँ कि।
सरकार, स्थानीय सरकार। अब अर्कोचोटि तपाईँ लड्नुपर्छ होला, 84मा सदस्यसम्म लड्दा भइगयो नि त, किनभने तपाईँले निकै ठाउँ घुम्नु भएको छ, जान्नु भएको छ, डुल्नु भएको छ। केही कुराहरू त गर्नुभन्दा अगाडि त देख्नु पर्यो आँखाले, अनि त्यो देखेर चाहिँ मनन गर्नु पर्यो, त्यो त सिक्नु पर्यो नि त। अब 84मा तपाईँले
अब अहिले त होइन, अब प्रायः त भर्खर पो मान्छेहरूले सब चिन्दै गएको छ।
अर्को साल
अब बिस्तारै हो भने त कोसिस त गर्नु पऱ्यो, किन हिम्मत हार्ने यार।
बाबा 84मा अरूलाई तपाईँले लडाउने, त्यस पछाडि तपाईँ लड्ने, यो पनि राम्रो कुरा।
अब अघि उहाँ हाम्रो के सदस्य अध्यक्ष नि, उहाँ चाहिँ भदा पर्नु भएको छ, म चाहिँ पुसै रहेछु।
वार्ड सदस्य तपाईँको भदार छ।
अनि उहाँ यसो देख्दाखेरि त होइन, म पनि धेरै ठाउँमा घुमेको छु नि त, देशखार त शेष भएको छ अलिकति होइन, अनि बोल्नु गर्नु त सकिन्छ भनेर छ, सक्छु पनि, नसक्नु गर्नु त पछि।
हो हो हो, आँट्छ। ल भाइ त अनि यहाँ अलिकति परिवर्तन गर्न चाहन्छु भन्नुहुन्छ।
राम्रो हुन्छ, राम्रो भयो त।
म जाँदाखेरि होइन बत्ती थिएन, आउँदासम्म बत्ती नहुँदाखेरि साह्रै दुःख लाग्यो भन्नुहुन्छ
थिएन, छैन, भर्खर आउँछ भने ऊ आएको छ,
है।
आउनु लाग्छ भन्छ कि कता छ,
पोरै आउँछ भनेको बत्ती एक साल भइसक्यो आएन।
आएको छैन अझै। पोल त आएको छ अलिअलि,
ए केमा भोट दिनुभयो नि
कुन केमा बुझ्यो।
तपाईँले? थाहै भएन। एनिवे कुमारी दिदी, हामी अन्त्यतिर छौँ। भाइले केही न केहीमा परिवर्तन गर्छु, जाँदाखेरि बत्ती थिएन अँध्यारोमै गएँ, आउँदासम्म अँध्यारो नै छ भन्नुहुन्छ उहाँले।
ठिक छ। अब भाइले त्यस्तो गर्छ भने आफ्नो जन्म थलो हो, आफ्नो ऊ हो, अनि भाइले गर्छ भने धेरै राम्रो।
हजुर, अलिकति सहयोग गर्दाखेरि त झन् राम्रो है।
हजुर,
सुन्नु न, हामी भिडियो कलमा बोल्दाखेरि नि उहाँले हामीलाई धेरै हेर्नु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँ भन्नै पर्दाखेरि के भन्न चाहनुहुन्छ नि हामीले हेर्नुहुने महानुभावहरूलाई, दर्शकवृन्दहरूलाई?
उहाँहरूलाई हामीले के भन्न चाहने, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद है।
भाइलाई भेटाइदिएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो बिछोडिएको नाता, बिछोडिएको सम्बन्धहरूलाई एकै ठाउँ हामीले ल्याएर जोडिरहेका छौँ। कृपया तपाईँको अमूल्य सल्लाह सुझाव लेखेर पठाउनु होला र हामी प्रत्येक दिनको अपडेटहरू, उहाँहरूको शाखा सन्तान को को र कस्तो हुनुहुन्छ त्यो पनि हामी तपाईँलाई अपडेट दिनेछौँ। भन्दै जहाँ जहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यही त्यही ठाउँबाट तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तुता रवि किरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, जोरले सेवारो, बाई बाई।